हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिपी सुनवार। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ माङकालमा छु है। अनि यहाँ माङकालमा चाहिँ बिहान घुम्न आएको अवस्था। अनि आज चाहिँ विशेष म कहाँ छु भन्ने कुरो पनि तपाईँहरूको माझमा यो भिडियोमा ल्याउनेछु। आज चाहिँ एउटा यस्तो व्यक्तित्व सँग भेट भएको छ। उहाँ धेरै मित्रता पनि हुनुहुन्छ अनि कलाकारिता क्षेत्रमा पनि प्रख्यात हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। अनि उहाँसित नै तपाईँहरूको माझमा परिचय
गाइस, उहाँ चाहिँ आदरणीय डम्बर ढकालजी हुनुहुन्छ। म उहाँलाई स्वागत गरेँ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, म एकदम सन्चै छु।
अनि हिजो आज केमा व्यस्तता हुनुहुन्छ नि?
अहिले खासै केही छैन, बिहान बेलुका यो टिकटक लाइभमा यसो टिकटकले भोलिन्टियर सर्भिस यसो काम गर्नु दिएको छ। बिहान बेलुका 2 घन्टा, बिहान 2 घन्टा डिडी सर अफिसियल, बेलुका 2 घन्टा डम्बर ढकालबाट 6 देखि 8:30 बजीसम्म टिकटक लाइभमा हुन्छु। त्यही हो, यो आइडिया मास्टरबाट हामी छुटेपछि अहिले 1 वर्ष भयो ठ्याक्कै आइडिया मास्टर गरेका थियौँ तपाईँ हामी सबै टिममा। अब फेरि यहाँहरूको माया पाइयो भने हामी फेरि आइडिया मास्टर लिएर आउन पनि सक्छौँ अगाडि। अहिले यही हो, दसैँको माहौल सकिया छ भर्खरै। यहाँहरू सम्पूर्ण ढिलै भए पनि दसैँको इथर पिथर हार्दिक मङ्गलमय शुभकामना, आउँदै गरेको तिहार छठ पर्वको अग्रिम शुभकामना, यही नै हो मित्र।
गाइस, उहाँसित एक वर्ष भयो छुटेको है। हामी एउटा आइडिया मास्टरको सिरियलमा हामी काम गरेको थियौँ। अनि उहाँ चाहिँ एकदम सङ्गीतकार पनि हुनुहुन्छ र अहिले उहाँ एउटा गीत सङ्गीतमा अनि व्यस्त पनि हुनुहुन्छ। यो व्यस्तताको बावजुद आज चाहिँ घुम्दै फिर्दै उहाँसित भेट्ने मौका मिलेछ। र आउँदो दिनहरूमा पनि उहाँले फेरि सिरियलको एउटा यात्रा गर्ने भनेर सल्लाह गर्ने क्रममा आज हाम्रो भेट भएको छ। प्रतीक्षा गर्नुहोला, अब हाम्रो फेरि साथ हुँदैछ भन्ने मलाई लाग्छ। अनि आउँदो दिनहरूमा फेरि पनि हामी सँगै आउने योजना गर्दछौँ गाइस। अनि पर्खिनु होला। अनि अब उहाँले शुभकामना दिइसक्नु भएको छ। अनि आज चाहिँ घुम्दै फिर्दै अनि हाम्रो डम्बर सरसित उहाँको वासस्थान अथवा आफ्नै निजी निवासमा आइपुगेको छु।
म यतिखेर पसलमा छु आफ्नै।
पसलमा हुनुहुँदो रहेछ। खुसी लाग्यो आज तपाईँलाई भेट भएर, धेरै धेरै दिनपछि भेट भयो।
एकदम धन्यवाद, यहाँ पनि आइदिनु भयो।
आज चाहिँ म एक वर्ष भयो बिहान बिहान मर्निङ वाक हिँड्ने क्रममा आज म चाहिँ दिउँसो वाक भयो।
लगभग 1 वर्षै भयो होला हामीलाई।
त्यसलाई के भन्छ?
डे
डे वाक गरेर हिँडेको
होइन, एक्सर्साइजको लागि अब कुनै पनि टाइम हिँड्नुपर्छ शरीरको लागि, अब ब्लड सर्कुलरको लागि पनि। हामीले अब यो एकै ठाउँ बसिरहेको, म पनि यसरी बसिराख्ने मान्छे होइन। अब एकछिनपछि म अलिकति तलमाथि ओह्रो बाहिरभित्र गइरहेको हुन्छु। स्वास्थ्य पहिलो कुरो सबभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्यलाई केयर गर्नु होला सबैजना साथीहरूले।
एक घन्टाको बसाइ भयो यहाँ हाम्रो दुई भाइको मिठो भलाकुसारी भयो गाइस। अनि तपाईँहरूलाई मैले समय समय यस्तै यस्तै व्यक्तित्वहरूसँग जम्का भेट भएको र घुमफिर गरेको भ्लग ल्याउने गर्छु। यहाँहरूलाई कस्तो लाग्छ मेरो सुन्दर सँसार युट्युब च्यानललाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि फेरि पनि म यहाँ अब चाहिँ यहाँबाट फर्केर कोठा जाँदैछु गाइस। अनि फेरि भोलिको दिनको आउँदो दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउँछु, प्रतीक्षा गर्नु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
अहिले चाहिँ म मङ्कालमा आइपुगेको
Thank you, bye bye.
Love you guys, हेर्दै गरौँ।
कोठामा। अनि अहिले चाहिँ म यहाँबाट हिँड्दा हिँड्दा हिँड्दै जानेछु गाइस। यता चाहिँ अरूबाट आउने रहेछ। अनि यो चाहिँ चाबेल जाने बाटो हो। अनि म चाहिँ यता बौद्धबाट जान्छु। यो चाहिँ बौद्ध जाने बाटो पऱ्यो। सो गाइस, आज डम्बर ढकालसित भेट भयो है। अनि धेरै समयपछि उहाँसित भेट भयो। उता पनि मिठो मिठो भलाकुसारी भयो, हिँड्न चाहिँ पाइनँ। अनि अब चाहिँ म घर फर्किएको अवस्था है, कोठा फर्किँदैछु।
फलफुलको पसल छ, बौद्धको छेउमा आइपुगेको छ गाइस।
एकदम गर्मी लागेको छ।
फलफुलै फलफुलको पसलै पसल छ यहाँ चाहिँ। अनि यताबाट गयो भने चाहिँ त्यहाँ जान्छ। म चाहिँ यता बौद्ध भित्रबाट पसेर जान्छु गाइस।
अहिले चाहिँ म कहाँ छु भने चाहिँ बौद्ध परिसरभित्र पस्नु लागेको छु गाइस। चेप्टै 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 हिँडेको।
परेवाहरूको अवस्था परेवा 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 परेवा। गाइस, यो बौद्धभित्र चाहिँ आउने पर्यटनहरू है, यिनीहरू चाहिँ सबै पर्यटन हुन्। म चाहिँ अहिले ठ्याक्कै बौद्ध गेटबाट बाहिर निस्किँदैछु अब मङ्गलदेखि हिँडेर है गाइस।
हेलो हेलो गाइस, भिडभाड छ है, भिडभाडमा बाटो काट्नुपर्छ। अहिले चाहिँ म बौद्धतिर छु गाइस। बौद्ध सेरोफेरोमा आएको यहाँ गाडी कता कता ट्याममा हात लाग्यो, ज्याप्रा क्रसिङमा काट्नु गाह्रो छ गाइस। अहिले चाहिँ म चाहिँ बौद्ध आइपुगेँ है। अनि यो चाहिँ चाबेलबाट आउने बाटो हो भने चाहिँ, अनि यो चाहिँ जोरपाटी जाने बाटो पऱ्यो गाइस। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ बौद्ध आइपुगेँ। अब बौद्धबाट चाहिँ म चाहिँ कोठातिर जान्छु। आज 1-2 घन्टा भयो यहाँ हिँडेको, धक्कर धक्कर टक्कर हिँडेको। अब रुम पुग्न केही समय लाग्छ गाइस। अनि आज चाहिँ मैले के के देखेँ त्यतिले हिँड्न एकदम एक्सर्साइजको लागि हिँड्न खोजेको, तर सकेन। अहिले चाहिँ बिस्तारै बिस्तारै हिँड्दै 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 रुमतिर फर्केको अवस्था छ। अनि बौद्धबाट ठ्याक्कै ओह्रालो भेट्दैछु, थकाइ पनि लागेको छ, खुट्टा बेसर दुखेछ गाइस। घाम पनि टन्टलापुर लागेर नि खुट्टा एकदम दुखेर छ गाइस है। अनि हिँड्नु गाह्रो छ नि त गाडी। यहाँदेखि मङ्काल गएको है। अनि डम्बर ढाकारसित भेट भयो। गफ गर्दा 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 1 घन्टा त्यही बित्यो। मेरो चाहिँ यो क्यामेरा हालिन्छ गाइस, किन हो नहालेर हिँड्छु भन्छ है, हुँदैन हुँदैन। अनि जिउ बनाउनलाई भनेर हिँडेको, जिउ बनाउन नसकिने रहेछ, गाह्रो छ। आजको भिडियो चाहिँ कस्तो लाग्छ यहाँहरूलाई? अनि अब चाहिँ म कोठा पुग्न पुग्न लाग्छु है। अनि म दैनिक भिडियो तपाईँहरूको माझमा पेस गर्दैछु है। अनि मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज महाकालकोदेखिको यात्रा बौद्धदेखि हुँदै फर्किएको अवस्था छ। पसिना पसिना भएर म लगाएछ। आज मेरो भिडियो च्यानल कस्तो लाग्छ, मेरो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला गाइस। आजलाई यति नै, फेरि भोलि पनि लिएर आउनेछु। Bye bye.